दाइ, यो तपाईँका दुईवटा छोरा?
हजुर।
ए, कति कति वर्षको भए छोराहरू?
एउटा अब 10मा लाग्छ, यो अब 2मा लाग्छ।
हजुर।
यो कर्मको, यो धर्मको।
यो भनेको के हो त्यस्तो भनेको?
यो अब मैले बिहा गरेर ल्याएको 10 महिना जन्मेको, यो मैले बिहा गरेर ल्याएको 4 महिना जन्मेको।
हजुर। ए, तपाईँले बिहा गरेर ल्याएको 4 महिनामा सानो, बिहा गरेर ल्याएको 10 महिनामा ठुलो।
हजुर हजुर।
ए, अनि तपाईँ यसरी घिर्सेर हिँड्नुहुन्छ, हिँड्न सक्नुहुन्न, छोराछोरी पाल्न कतिको गाह्रो छ?
गाह्रो त बेसै छ नि सर,
के कुरामा गाह्रो हुन्छ?
कमाइ छैन, अब सस्तो केही पाइन्न, अब बिना पैसा दोकानदारले पताउन्नन्, आफूले उब्जन सकिन्न।
हजुर।
अहिले केटाकेटीले छोरा मान्छेका जति खर्च छोरी मान्छेलाई कहिले पनि पुग्दैन।
हजुर। ए,
त्यसो अब गाह्रो त बेसै छ नि सर, बुढी आमा पाल्नु पर्यो। नपाले भने पनि आमाले आधी उमेरसम्म मलाई पाल्नु भएको हो।
हजुर।
एक त बाबुआमालाई कसैले पनि हेला नगरोस्, सबै खोजेर पाइन्छ, बाबुआमा खोजेर पाइन्न। अब अर्को कुरा, आमाले अरूको तुलनामा आमाले मलाई बढी पाल्नु हो नि त सर, दुःखले पाल्नु हो नि त।
अनि दुईवटा छोरा सँगसँगै हुर्काउनु भएको छ होइन?
हजुर।
छोराहरूले कहिले कापी चाहियो भन्लान्, कहिले कापी कलम चाहियो भन्लान्, कसरी पुऱ्याउनु भएको छ त?
अब खै अब त्यही यसो थोरै भत्ता आउँछ, अब त्यही भत्ता आउँछ र दिउँला भन्ने, दोकानबाट बाँकी ल्याउने, कापी दिने।
हजुर।
अनि अर्को कुरा पोहोर चाहिँ बाबुराम पाण्डेले 4 दर्जन कापी ल्याइदिनु भएको थियो र 9-10 महिनाले भयो।
हजुर।
यो साल चाहिँ किन्न पर्ला, 1 दर्जन त किन्थे,
हजुर।
ग्यास पुग्न सक्दैन।
अब फेरि अब सक्यो भने किनिन पर्ला।
कति कति कक्षामा पढेछन् त छोराहरूले?
अब एउटालाई त लगाइदिएकी छैन सर, अहिले उमेर सानै छ, अब 2 वर्ष अझै पुगेको छैन।
हजुर।
अब यसले पासमा पढ्छ, अहिलेसम्म राम्रो नम्बर ल्याएको छ।
अब धर्मको छोरालाई भए पनि पढाउनु त पर्यो नि होइन?
अब होइन, यस्तो हो सर, मैले नल्याउनु थियो, ल्याइसकेपछि मस्तै पढाउँछु भनेर मैले गफलाउनु त सक्दिनँ।
हजुर।
जस्तो तपाईँले एक फेर मलाई योजना लिएर आउनुभएको थियो पोखरा पढाउने भनेर ठुलो केटालाई, मैले छोडिदिन सक्दिनँ होइन।
हजुर। हजुर।
त्यस्तै कसैले खोज्यो भने तपाईँले पठाउनु सक्नु भएन, पढाउन मैले पठाउँछु भन्ने दुलारी कुरा गरेको थिएँ। त्यस्तै पऱ्यो भने पनि पठाउनु पर्ला, मैले छोडिदिन सक्छु भन्ने कुरा उसले गरेपछि ठिक छ, मैले रोक्नु त भएन।
ए ए ए भनेपछि सानो छोरालाई कसैले पढाउँछु भने पार पढाउन दिनुहुन्छ?
हजुर दिन्छु, किनभने आमाले त छोडिदिन्छु भनेको थियो नि त।
ए ए
अब आमा पनि उसको पनि आमा हुन्थ्यो र आमा हुन्थ्यो भने आमाको आधार हुन्थ्यो भन्ने पार मैले छोडिदिने कुरा हुन्थ्यो। अब मेरो आमा पनि बुढी हुनुभयो, उसको आमा पनि छैन, मेरो अवस्था यस्तो छ। अब बुढेसकालको उमेरमा जन्मेको छोरो हो, नसोचेको भएको हो। त्यो गर्दाखेरि अहिले मैले छोडिदिन सकिनँ सर।
हजुर।
अब सहयोगी भावना भएको भगवान्हरूले मलाई त्यस्तो सहयोग गरिदिनु हुन अनुरोध राख्नुभयो भने नि, मनसाय राख्नुभयो भने मलाई कुनै पनि सहयोगीदाताले मलाई सहयोग गर्नुभयो भने छोरोलाई पढाउनु सजिलो होला। मैले छोरालाई अलि माथिसम्म पढाउन भन्ने आशा छ।
ए
गाउँमै बसेर भए पनि, गाउँमै राखेर भए पनि मेरो प्राण छन् नि मैले पढाउँछु भन्ने मैले मनसाय राखेको छु। भन्दा भन्दै मरेको पनि त अब छोराले के गर्छ कसो गर्छ मलाई थाहा हुने कुरो भएन।
यसरी घिर्सेर हिँड्न कतिको गाह्रो भयो तपाईँलाई अहिलेसम्म?
गाह्रो त भइहाल्छ सर, नहुने कुरो छैन। भित्र बाहिर घिस्रे जस्तो होइन, बाटा हिँड्दाखेरि अब गाह्रै हुन्छ,
हजुर, गाह्रो भयो है।
गाह्रै हुन्छ।
सबैले राम्रो भन्छन् भन्ने छैन, कसैले त अपाङ्ग भनेर धेरैले हेपे पनि होलान् होइन?
बेसरी हेपे, बेसरी हेपे, हेपे पनि नराम्रो शब्द पनि बोले होलान् कोही। अब जस्तै भनौँ न, तल्लो स्तरले गम्भीर तरिकाले नराम्रो शब्द पनि बोले होला, कोही हाँसेर पनि गिज्याएर पनि हिँडे होला। सही हो नि त सर, सबै कुरा सही हो नि त।
अनि यसरी घिर्सेर हिँड्नुहुन्थ्यो होइन, यसरी घिर्सेर हिँड्नुहुन्छ, जागिर केही छैन, श्रीमती पाल्नु पर्यो, आमा पाल्नु पर्यो, कतिको गाह्रो भइरहेछ त?
गाह्रो त बेसरी छ नि सर, आय स्रोत कतैबाट छैन। सहयोगीदाताहरूले अब पठाइदिनुहुन्छ। अहिलेसम्म रासन दसैँदेखि यता मैले रेगुलर रासन किनेको थिइनँ, अहिले एक बोरा चामल ल्याएर चलाएको छु। त्यसभन्दा पहिला हजुरहरूले नै चलाइदिनु भएको थियो।
हजुर।
अरू सबभन्दा सहयोग त कति गर्नुभयो कति गर्नुभयो, मैले सायद त्यति गिन्ती गर्नु सक्दिनँ होला। तर हिजो बिहान त्यो भर्खरकी केटी गर्भवती महिला मैले ल्याएर सुत्केरी अवस्थाको दिनमा तपाईँ आएर सहयोग गरेको म एकदमै भाव भगवानै सम्झिन्छु हजुरलाई।
हजुर।
त्यो दिन मैले मर्दा दिन पनि सम्झेर मर्नेछु जस्तो लाग्छ। र अरू मलाई पत्रकार मिडियाकर्मीहरू त जति पनि आउनुभयो, तर मलाई पहिलो सहयोग गरेको तपाईँले हो, दोस्रो सहयोग गर्ने अहिले दोस्रो सहयोग गर्ने भनेको मोहन बस्नेत र बाबुराम पाण्डेले गरिरहनु भएको छ। अब मैले भन्छु कि सबै मिडियाकर्मी पत्रकार सरहरूलाई सहयोग, सबैले सहयोग गरेर हाम्रो नेपालमा 3 करोड जनता छ। 3 करोड जनताले मलाई कसैले 10,000 पठाइदियो होला, कसैले 15,000 पनि पठाइदियो होला। तपाईँहरूले त्यत्रो सहयोग मलाई नगरेर सबै 3 करोड जनताले एक एक रुपियाँ उठाएर भए पनि मलाई पत्रकार मिडियाकर्मीको साथमा अथवा उहाँले केही गर्न त्यस्तो ऊ भयो, असहज भयो भने पनि मलाई फोन गरेर केही गरेर सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु कि म।
हजुर।
र एउटा कुरा कस्तो हुँदो रहेछ भने मलाई धेरैजनाले मेरो खोजे, मेरो के भन्छ चेकबुक खोजे।
हजुर।
चेकबुक खोज्दाखेरि मेरो अरू चेक छैन, त्यही भत्ताको चेक छ। भत्ताको चेकमा भत्ता मात्रै आउँदो रहेछ, बाहिरबाट पैसा आउँदो रहेछ सर।
हो।
त्यो भएर मैले एउटा क्युआर खोल्न खोजेको छु। एकजना, मैले नाम पनि भुलेँ, सायद त्यो सहयोगी दातालाई मैले सम्झिरहेको छु। मलाई एक फेर तपाईँको चेकबुक मलाई चेक नम्बर पठाइदिनुहोस् त भनेर अस्ट्रेलिया मैले चेक नम्बर पठाइदिएँ। त्यसले मलाई 10,000 रुपियाँ नेपाली पठाइदिएको थियो। त्यो चेकमा नमिलेर त्यही नामबाट, मेरो नामबाट आइएमई गरेर पठाइदिएको थियो मलाई।
हजुर।
10,330 दाम मैले पाएको थिएँ। त्यस्तै तरिकाले मलाई सब जनताले एकमुष्ट अहिले यत्रो सामाजिक सञ्जाल छ, अप्ठ्यारो केही हुँदैन होइन। मसँग मलाई सहयोग गर्ने पत्रकार मिडियाकर्मीहरू जति हुनुहुन्छ, जनताले भिडियो हेर्ने जतिले जसको विश्वास लाग्छ होइन, उहाँसित मलाई तिनवटा मिडियाहरूमा जसमा पठाइदिए पनि मेरो हातमा आउँछ। उहाँले सहयोग गरिदिनु हुन अनुरोध गर्छु म।